हुन्छ भन्दा तपाईँले रिसर्च जोइन गर्नुभयो अनि कुनै स्कलरसिपहरू पाउनु भएको छ, आर्थिक अर्थसँग जोडिएका कुनै स्कलरसिप युनिभर्सिटीबाट पाउनु भएको छ भने तपाईँ पार्ट टाइम जबको लागि योग्य हुनुहुन्न। अनि D2 D4 visa बाहेकले त्यो E1 E7 भन्छ, त्यो अन्तर्गत फुल्ली स्किल्ड यो क्याटेगोरी हो यो कामको। त्यस्तो लिनु पऱ्यो भने तपाईँले activities not covered by current status भन्ने त्यो कन्डिसन अन्तर्गतको अनुमति लिनुपर्ने हुन्छ। अनि त्यो फेरि काम पूर्ण रूपमा तपाईँले गर्न चाहनुभयो भने त्यसको लागि फेरि छुट्टै भिजा नै परिवर्तन गर्नुपर्ने हुन्छ। तपाईँ D2मा बसेर E1 E7को कामहरू फुल टाइम गर्न पाउनुहुन्न। अनि पार्ट टाइम जबहरू कस्तो कस्तो हुन्छ, यो ओभरअल जब हो र यो प्रक्रियाहरू फरक पनि हुनसक्छ। जस्तो कि भाषा ट्रान्सलेसन इन्टरप्रेटेसनको एउटा काम हुन्छ। तपाईँ नेपाली हुनुहुन्छ, तपाईँलाई कोरियन भाषा राम्रो आउँछ भने कोरियनबाट नेपाली ट्रान्सलेट गर्ने इन्टरप्रेटरहरू, गभर्मेन्ट अफिसियलहरू यहाँ आउँदाखेरि त्यस्तो खालको अवसरहरू आउन सक्छ। त्यो चाहिँ एउटा राम्रो पार्ट टाइम जब हो। अनि त्यस्तै रेस्टुरेन्ट, क्याफे, अफिसमा सहयोगीको रूपमा तपाईँहरू काम गर्न सक्नुहुन्छ। त्यस्तै कोरियनले इङ्ग्लिसलाई प्रमोट गर्नको लागि विभिन्न इङ्ग्लिस क्याम्पहरू गर्छ, त्यस्तोमा पनि सहभागी हुन सक्नुहुन्छ। त्यस्तै स्टोरहरू, अफिस, ड्युटी फ्री सपहरूमा तपाईँ काम गर्न सक्नुहुन्छ। त्यस्तै टुर गाइड असिस्टेन्टको रूपमा, जस्तो कि नेपालबाट घुम्न आउने ग्रुपलाई तपाईँले कोरियन भाषा जानेको हिसाबले असिस्ट गर्न सक्नुहुन्छ। अनि जस्तो कि पार्ट टाइमको जबको पे रेट कस्तो छ, यो एउटा ग्राफ छ। झन्डै 2010मा 4110 थियो प्रति घन्टा भने अहिले त्यो बढेर 8350 छ। र 2020को अनुभव झन्डै 52 पर आवर तपाईँले पार्ट टाइम जबबाट कमाउनुहुन्छ र यो फेरि जब दिने इम्प्लोइ अनुसार पनि भर पर्छ। र यहाँ के अरे स्टुडेन्टहरूको लागि विशेष गरी एट्र्याक्टिभ जब भनेको इङ्ग्लिस टिचरको रूपमा तपाईँले यदि चान्स पाउनुभयो भने, एकदमै रेयर छ, तर यदि चान्स पाउनुभयो भने तपाईँलाई हाइली पेड जब हो यो, झन्डै 25,000देखि 40,000 कोरियन वोन प्रति घन्टा पाउनुहुन्छ। त्यस्तै टुर गाइड पाउनुभयो भने एकदम सर्ट टाइमको लागि हुने हुनाले 30,000देखि 40-50 हजार कोरियन वोनसम्म पनि पाउन सक्नुहुन्छ। त्यो सकेसम्म यस्तो जबहरू पाउनुभयो भने तपाईँ लक्की है। र यदि तपाईँ अब भिजा परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँ त्यो परिवर्तित भिजा अन्तर्गत पर्ने कामहरूमा इन्गेज हुनु अगाडि नै तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ र त्यसको लागि इमिग्रेसनमा आवश्यक कागजातसहित झन्डै 1,30,000 कोरियन वोन तिरेर तपाईँले आफ्नो भिजा परिवर्तन गर्न सक्नुहुनेछ। अनि जस्तो कि यो D4 D2 भिजाहरू जुन छ, तपाईँ यदि ल्याङ्ग्वेज कोर्समा आउनुभएको छ, त्यसबाट स्टुडेन्टमा तपाईँ कन्भर्ट हुन चाहनुहुन्छ भने जनरल पासपोर्ट, एलियन कार्डहरू भयो, त्यस्तै एप्लिकेसन फर्म, इन्ट्रान्स एप्रुभल, अनि त्यसपछि तपाईँ स्टुडेन्टको रूपमा एडमिसन हुन चाहेको र एडमिसन फी तिरेको प्रुफहरू, अनि ब्याङ्कको सर्टिफिकेट, भिजा शुल्कसहित, अनि तपाईँको कति समयको भाषाको ट्रेनिङ हो, अनि कुन लेभलको ल्याङ्ग्वेज लेभल तपाईँले कति पुरा गर्नुभयो भन्ने खालको सबै कागजातहरू तपाईँले पेस गर्नुपर्ने हुन्छ।